हे साथीहरू, आज चाहिँ हामी टक्क लाएर पुरानो घरमा है, welcome छ पुरानो घरबाट आजको भ्लग तपाईँहरूलाई। हामी चाहिँ यहाँ चिया खान आएको, दोस्त र म। देखाइदेऊ नि त यसो टक्क लाएर। ल त्यही हो, यसको लोकेसन चाहिँ गुर्जुधारा चोकबाट टक्क लाएर यता थाङकोटतिर जाने साइडबाट चाहिँ टक्क लाएर यहाँ पुरानो घर देख्न सक्नुहुन्छ। उता थाङकोटबाट सर आउँदाखेरि चाहिँ यहाँ पुरानो घर देख्नुहुन्छ। यहाँ चाहिँ टक्क लाएर।
Welcome to पुरानो घर।
दोस्त भनिदेऊ नि त अब के छ आज, आज के हुनेवाला छ हाम्रो दिन?
आज त के हुन्छ मलाई थाहा छैन, तर अनएक्सपेक्टेड के के हुन्छ त्यो पनि हेर्दै जानुहोला। हजुरहरूलाई इन्जोयको साथ हामी लिएर आउनेछौँ।
म कालो बिरालोको साथ।
म कालो बिरालो। Black cat.
ल फाइनली गाइज, पुरानो घरको चिया चाहिँ आइसकेको छ है। आइसकेको मात्रै होइन, हामीले चाहिँ खाइसकेको रहेछ, तर भिडियो बनाउन चाहिँ अलि ढिलो भयो। सो गाइज, अनि यो चाहिँ साथीको चौचो है।
बिहान बिहान।
बिहान बिहान त के भयो। ल त्यही हो, अहिले चाहिँ 10 बज्न लागिसकेको छ गाइज होइन। अब हामी चाहिँ टक्क लाएर यहाँको चिया सिया खाएर लाग्नुपर्ने हुन्छ। रुममा गएर फेरि भात सात टक्क खाएर चाहिँ अनि त्यसपछि फेरि यात्रा गर्नुपर्ने हुन्छ। आज बवाल हुनेवाला छ। के हो? भिडियो बनाउने बेला होइन उयो।
अनि हेर्न सक्दैन।
ल हामी चाहिँ अहिले टक्क लाएर यहाँ साइलुन आइपुगिसकेका छौँ दोस्तको कपाल काट्नको लागि। भनिदेऊ नि त दोस्त।
अब कपाल काट्न लाग्यो होइन, के भन्नुहोस्।
अलिक ठुलो स्वरले। त्यही हो, बवाल छ। हाम्रो चाहिँ रेगुलर हेयर कटिङ गर्ने ठाउँ चाहिँ यही हो साथीभाइहरू। तपाईँहरू आउन चाहनुहुन्छ भने यसको लोकेसन चाहिँ अहिले हाम्रो यहीँको गुरुजीले भन्नुहुन्छ, मास्टरजीले। ल ल। सो गाइज, अहिले चाहिँ म रुममा छु है। अनि अब चाहिँ म जानुपर्ने हुन्छ सीतापाइलामा। किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो गाउँको बस आउँछ होइन। त्यहाँ चाहिँ मम्मीले सानो कोसेली पठाउनु भएको छ, त्यो रिसिभ गरेर त्यसपछि म चाहिँ जानुपर्ने हुन्छ ठुलो भर्याङ है, यातायात कार्यालय। किन भन्दाखेरि चाहिँ यहाँ दाइको उयो के भन्छ लाइसेन्स निकालिदिनु छ, हाम्रो दाजुको लाइसेन्स है, बाइकको लाइसेन्स निकाल्नु छ। त्यसपछि चाहिँ म त्यहाँबाट कहाँ जान्छु भन्ने कुरो चाहिँ थाहा छैन होइन। दुई तिन ठाउँ जानु छ, तर कुन चाहिँ ठाउँमा जान्छु भन्ने चाहिँ थाहा छैन। अब त्यो पनि देखाउने छु। ल त्यही हो साथीभाइहरू, अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ है त। ल सो फाइनली साथीहरू, आज अहिले चाहिँ म यो के भन्छ यता सीतापाइलाबाट रामकोटतिर जाँदैछु। किन भन्ने कुरा चाहिँ अहिले देखिहाल्नुहुन्छ। यहाँ चाहिँ टक्क लाएर पार्क छ है, एउटा स्कुटर चलाउँदै टक्क भिडियो बनाउँदै गइरहेको छु। अनि त्यही हो, म सीतापाइला आएँ त्यहाँ रुमबाट। अनि टक्क लाएर सीतापाइलाबाट चाहिँ त्यहाँ गाउँबाट पठाउनु भएको सामान रिसिभ गऱ्यो। त्यसपछि भाइहरूसँग भेटेको थियो। अनि भाइहरू उता भक्तपुर गयो, नेसनल के भन्छ एक्जामिनेसन बोर्ड एनइबीमा। त्यहाँ चाहिँ उसको 11को सर्टिफिकेट निकाल्नु थियो नि त, त्यही भएर त्यहाँबाट म गएँ ठुलो भर्याङ। ठुलो भर्याङ गइसकेपछि चाहिँ त्यहाँ दाइको लाइसेन्स निकालेँ। दाइको लाइसेन्स निकालेपछि अनि म अहिले चाहिँ जाँदैछु रामकोट है त गाइज। हेर्न सक्नुहुन्छ टक्क लगाएर भ्यूहरू होइन, घरहरू यस्तो दामी छ।
है। रोड एकदम खाली छ, सुनसान छ है। अनि टक्क लाएर म चाहिँ जाँदैछु, हेर्न सक्नुहुन्छ। अनि भ्लग बनाउनुको उद्देश्य भनेको चाहिँ अब म जहाँ हिँडे पनि मलाई तपाईँहरूसँगै होइन हिँड्न रमाइलो लाग्छ, त्यही हो। सो अब यहाँबाट चाहिँ माथि नै जानुपर्ने हुन्छ, दुईवटा बाटो छ, यहाँबाट टक्क माथि जानुपर्ने हुन्छ। ल त्यही हो। अब बाबुजीले चाहिँ मलाई फुटसल खेल्न बोलाउँदैछ उता। अब म बस्ने त तल हो नि त चन्द्रगिरी साइडमा, अनि फेरि साथीहरू चाहिँ उता माथि धनेश्वरतिर क्या, धनेश्वर भनेको उता माछापोखरीबाट नै भित्र पर्छ। मलाई जानै लाग्छ कि लगभग 45 मिनट जति स्कुटरमा। अनि त्यहाँ गएर फुटसल खेलेर आउन कति खर्च हुन्छ क्या, हुन्छ नि। अब फेरि फुटसल हार्यो भने त्यहाँ पनि खर्च हुन्छ। त्यही भएर चाहिँ फेरि म चाहिँ जाने गरेको छु। अब हेरौँ आज चाहिँ के हुन्छ है। आज चाहिँ 3-4 को गेम रहेछ, अहिले चाहिँ 12:30 भइसकेको छ।
पर्दैन नि त अनि मैले त्यस्तो भएपछि त गाह्रो हुन्छ मैले। घाइते होइन नि, चिप्दियो मैले।
ल सो फाइनली साथीहरू, अहिले चाहिँ म टक्क लगाएर रुममा आइपुगिसकेको छु होइन। अहिले चाहिँ म रुममा छु। अनि म अघि नै कपाल काट्ने ठाउँमा थिएँ नि त, तर पनि मेरो यस्तो दारीहरू छ नि त होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ खासमा कपाल चाहिँ साथीको काटेको हो। अनि मेरो नि यस्तो टक्क दारी सारी यिनीहरू मिलाउने भनेको अलिक कामले गर्दा ढिलो भयो नि त, त्यही भएर अनि जानु परिहाल्यो। अनि आज चाहिँ के भयो भने मेरो चाहिँ है नयाँ किनेको हेलमेट चाहिँ आज कुन चाहिँ चोरले अपराधीले छैन स्कुटरमा राखेको थियो, बाहिर स्कुटरमै राखेर भित्र चिया खायो। अनि चिया खाएर अनि बाहिर निस्किँदाखेरि त हेलमेट त गायब है। अनि म चाहिँ तपाईँहरूलाई के सजेसन गर्न चाहन्छु भने यदि तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने चाहिँ कुनै पनि सामान के हाम्रो सबैको हाम्रो जस्तो अब सोच हुँदैन, हाम्रो जस्तो मन हुँदैन नि त, त्यही भएर कुनै पनि आफ्नो सामानहरू चाहिँ साथमै लिनु होला होइन। त्यसरी अब बाहिरतिर त्यस्तो नराख्नु होला। मेरो चाहिँ अब त्यहीँ त्यो होटलबाटै हराएको हो नि त, त्यस्तै कता कता पार्किङतिर त्यत्तिकै लापरवाही छोडेको भए चाहिँ हो भन्न होइन। अब त्यहाँ यत्तिकै अब हुन्छ नि सोच्दै नसोचेको ठाउँबाट चाहिँ अब हेलमेटै उठाइदियो है। अब त्यो हेलमेट चाहिँ मेरो स्टिल बर्डको त्यही हो 4000 परेको थियो, अब हरायो, धेरै पनि भएको थिएन, केही छैन। अब यहाँबाट पनि केही लेसन होइन, केही पाठ सिक्यो। अबदेखि चाहिँ काठमाडौँमा चाहिँ अलि हेलचक्राइ गर्न नहुने रहेछ होइन। अनि अर्को कुरा चाहिँ म सबै कामहरू सकाएर त्यसपछि फुटसल खेल्न गएँ। अनि फुटसलको चाहिँ भिडियो बनाउनु पाइनँ किनभने अब भिडियो गर्ने मान्छे थिएन नि त, अनि फेरि फोनमा चार्ज पनि थिएन। अनि त्यही भएर सो सबै कामहरू सकिहाल्यो। अब रुममा टक्क लगाएर खानासाना खाएर बसिरहेको छु। अनि आजको भ्लग चाहिँ यति नै हुनेछ होइन। अर्को भ्लगमा हामी भेट्नुपर्छ, त्यतिखेरसम्मको लागि चाहिँ पर्खाइमा रहनु होला। यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने अनि तपाईँहरू पनि भ्लगहरू अथवा कुनै कन्टेन्टहरू बनाउनुहुन्छ र भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टमा अब सपोर्ट भनेर लेख्नु होला, सब्सक्राइब गरिदिन्छु। एन्ड मेरोमा पनि सब्सक्राइब गरिदिनु, हामी सँगै अगाडि बढ्नुपर्छ भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। ओके।